श्रृङ्खलामा मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भएको छु। धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि सपनामा माछा देखियो भने के हुन्छ, सपनामा माछा देख्नुको अर्थ के हो, किन देखिन्छ माछा। आज आउनुहोस् हामी यसैका बारेमा चर्चा गरौँ। सपनामा माछा देख्नुको अर्थ भनेको भाग्य उदय हुनु हो, धन सम्पत्तिको वृद्धि हुनु हो, नयाँ जीवनको सुरुवात हुनु छ या धन सम्पत्ति लाभ हुनु छ भने माछा सपनामा देखिन्छ। तपाईँको नयाँ जीवन आउनु अगाडि नै माछा देखिन्छ, जसलाई अरबौं खरबौं रुपियाँको लाभ हुने गर्दछ। सपनामा माछा देख्नु निकै शुभ मानिन्छ, तर केही अशुभ पक्ष पनि छन्। सपनामा केही अशुभ यस्ता माछाहरू देखियो भने अशुभ पनि हुन सक्छ। शास्त्रले के भन्छ, सपना शास्त्रले के भन्छ, आज यसैका विषयमा म महत्त्वपूर्ण कुराहरू हजुरहरूको माझमा जोडेको छु। धेरैजनाको कमेन्ट पनि छ र सपनामा माछा देखियो भने के हुन्छ भनिदिनुहोस् भनेर धेरैजनाले सपनामा माछा देख्नुहुन्छ। सपनामा माछा देखियो भने धेरै शुभ मानिन्छ। यो सपनामा माछा देख्नु भनेको धन सम्पत्ति लक्ष्मीको कृपा प्राप्ति हुनु हो। यस्तो सपना देख्नु भनेको साक्षात् देवी लक्ष्मीको कृपा र आशीर्वाद तपाईँलाई हुन सक्छ। सपनामा माछा देख्ने व्यक्तिले जीवनमा यदि तपाईँले सपनामा माछा देख्दाखेरि थकित अवस्थामा सबै निद्रामा रहँदाखेरि त्यस्तो अवस्थामा मानिसहरू निदाउने बित्तिकै एउटा सपनाको संसारमा पुग्ने गर्दछ र त्यहाँ विभिन्न प्रकारका सपनाहरू आउने गर्छन् हामीलाई। हामी धरती छोडेर कहीँ डुलिरहेका हुन्छौँ, कहीँ समुद्रमा गएका हुन्छौँ र सपना सत्य होस् या आवश्यकता छैन, फेरि पनि कति कुराले सपनाले हामीलाई सङ्केत गरेको हुन्छ। सपनामा माछा देख्नुको अर्थ हो कि धेरै शुभ हो। धन सम्पत्ति, लक्ष्मीको कृपा, लक्ष्मीनारायणको कृपा, भगवान विष्णुको कृपा। यस्तो अवस्थामा व्यक्तिले सपनामा माछा देख्यो भने त्यसको अर्थ भविष्यमा अचानक उसलाई राज्यबाट आर्थिक उन्नति, प्रगतिहरू, लाभहरू, उसले प्रशस्त धन सम्पत्ति कमाउँछ, जोड्छ, देवी लक्ष्मीको कृपाहरू उसलाई प्राप्ति हुन्छ, पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ भनेर शास्त्रमा यसरी बताइएको छ। धनको देवीको कृपा भएका कारणले सपनामा माछा देख्नु भनेको तपाईँको एउटा नयाँ जीवनको प्रारम्भ हो। लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति हुन्छ। सपनामा ठुलो माछा देख्नुको अर्थ हो कि यदि तपाईँले देख्नुभयो भने यसको अर्थ माता लक्ष्मीले तपाईँमाथि आशीर्वाद वर्षाउनुहुनेछ। तपाईँले व्यापार व्यवसाय आउनेवाला जीवनमा चाहिँ तपाईँले लाभ र अपार सफलताको प्राप्ति गर्नुहुनेछ र जीवन हरेक खुसीहरू प्राप्ति गर्नेछ। सकारात्मक ऊर्जाद्वारा तपाईँ द्रुत गतिमा अगाडि बढ्न सक्नुहुनेछ, जसका कारणले विलासी जीवन, सुखी जीवन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र सपनामा रङ्गीन माछा जस्तै कलर भएको माछाहरू देखियो भने त्यो विभिन्न रङको माछा देख्नु भनेको बुझ्नुहोस् तपाईँको जीवनमा हरेक पीडाहरू अब समाप्त हुन लागेको छ। तपाईँको एउटा नयाँ जीवनको प्रारम्भ हुँदैछ र सौभाग्य तपाईँको ढोका खोलिँदैछ। सपनामा ढकढकाउन लागेको छ सफलताले, जसका कारणले साथसाथै तपाईँ लामो समयदेखि चलिरहेका वाद विवाद, रोग आदिबाट तपाईँ विशेष गरेर मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। अनि सपनामा यदि कसैले माछा पौडी खेलिरहेको देख्यो भने यसको अर्थ हो कि तपाईँ त्यो बुझ्नुहोस् कि यसमा चाहिँ तपाईँका राम्रा दिन अब छिटै आउँदैछन्, दुःख नाश हुँदैछ, शत्रु नाश हुँदैछन्, धन सम्पत्तिको प्राप्ति हुँदैछ, व्यापार जागिर केही राम्रो समाचार पनि सुन्न पाउनुहुनेछ, सन्तानबाट खुसी प्राप्ति गर्न सक्नुहुन्छ र यो एउटा शुभ अर्थ हो। र यसै गरी माछालाई तपाईँले केही खुवाइराख्नु, दानाहरू दिनुरहेको छ भने यो पोखरीमा, समुद्रमा, किनारमा बसेर तपाईँले चाहना केही दानाहरू दिनुभएको छ भने सोच्नुहोस् तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, धार्मिक कार्यमा रुचि र जीवनमा आउने बाधाहरू हटेर एउटा नयाँ जीवनलाई प्रारम्भ गर्न सक्नुहुनेछ। यस्तो सपना देख्नु भनेको महाशुभ सपना हो। सपनामा माछा देख्नुको अर्थ ज्योतिष विज्ञान अनुसार पनि शुभ मानिन्छ। सपना शास्त्रले पनि शुभ सङ्केतको वृद्धि गर्छ। यदि कुनैले साँच्चै नै माछा देख्यो भने दैविक शक्तिकोहरूको प्राप्ति हुन्छ, भगवानको कृपा आशीर्वादहरू प्राप्ति हुन्छन्, दैविक शक्तिको प्राप्ति हुन्छ। माछालाई देवतत्व भनेर भनिएको छ। देवतत्वको सर्वश्रेष्ठ प्रतीक मानिन्छ। त्यसकारणले सपनामा माछा देख्नुको घरमा कुनै शुभ प्रभावहरू, शुभ शान्तिहरू, त्यस्ता कार्यहरू हुनेछन् भनेर शास्त्रमा बताइएको छ। अनि सपनामा सार्क माछाहरू, तलवारवाला पिण्डह प्रजातिका माछाहरू देख्नुभयो भने त्यो अलिकति अशुभ हो। साग माछा देख्नुभयो भने अशुभ हो। त्यसले ऋणको बोझहरू, दुःखको प्रभावहरू पनि बढ्न सक्छ भनेर बताइएको छ। अनि यसै गरी सपनामा डल्फिन देख्नुभयो भने यसले चाहिँ तपाईँको के हुन्छ, भाग्य चम्किन्छ, राम्रो हुन्छ, जीवनमा उन्नति हुन्छ, प्रगति हुन्छ, सफलता प्राप्ति हुन्छ, आर्थिक समृद्धिको प्राप्ति हुन्छ। अनि सपनामा तपाईँले माछा मार्ने क्रममा यदि कुनै ठुलो माछा जालभित्र पस्यो भने, बल्छीमा फसेको देखियो भने धेरै ठुलो शुभ अवसर र ठुलो धन आर्थिक लाभहरूको प्राप्ति हुन्छ, ठुलो धनराशिको प्राप्ति हुन्छ। यदि सपनामा माछा देखियो भने सोच्नुहोस् भगवानको आशीर्वाद, कृपा र तपाईँलाई साक्षात् प्राप्ति हुँदैछ। दिनौँ बाँकी रहेका कामहरू अब पूर्ण हुँदै जानेछन्। सपनामा सानो रङ्गीन र भुरा माछा देखियो भने त्यसलाई पनि ठुलो सफलता, धनको प्रतीक र शुभ प्रभाव मानिन्छ। सपनामा ठुलो खतरनाक माछा देख्नुभयो भने तपाईँ भित्र नकारात्मक शक्ति या टुनामुना आदि त्यस्ता प्रभावहरू भने हुन सक्छन्, त्यस कुरालाई विचार गर्नुपर्छ। सपनामा यति ठुलो माछा देख्नु भनेको राम्रो होइन। अनि त्यसपछि चाहिँ हामीले अन्य केही सङ्केतहरू म तपाईँलाई जनाउँदैछु। एकदमै ध्यान दिएर सुनेर साथ दिनुहोला, मलाई भिडियोलाई सेयर गरिदिनु होला। यदि विज्ञान अनुसार सपनामा पटक पटक माछा देखियो भने उसको कुनै धार्मिक कार्यहरू, कुनै ठुलै त्यस्ता कार्यहरू हुनेछन् भनेर बताइएको छ। आगामी दिनहरूमा राज्यबाट, कुनै पद प्रतिष्ठाबाट, जागिर पेसाबाट, तपाईँले लामो समयदेखिबाट गरिरहनु भएको त्यो कामहरूबाट पुरा लाभ हुनेछ। केही मानिसहरूले तपाईँलाई सपनामा पानीमा माछा पौडी खेलेर माछा समातेर लिएर आएको छ, तपाईँलाई दिएको छ भने पनि तपाईँका इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। भाग्य परिवर्तन हुनेछ, तपाईँको जीवन एउटा परिवर्तन हुनेछ। तपाईँलाई आफूलाई चाहिँ माछा समातिरहेको देख्नु, आफैले आफैलाई समातिरहनु भएको छ भने छिट्टै नै तपाईँका नयाँ कार्यहरू सम्पन्न हुनेछन्, धनधान्यको वृद्धि हुनेछ। लामो समयदेखि चलिरहेका वाद विवादहरू, अप्ठ्यारा परिस्थितिबाट हजुरले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। धनमा यदि तपाईँले अब अर्को कुरा पुस्तक अनुसार हामीले हेर्ने हो भने कुनै पनि व्यक्तिले सपनामा कई प्रकारका माछा देख्छ, तर माछा साना साना माछा देखिराख्यो भने उसको जीवन एउटा शुभ फलहरू, राम्रो प्रतिफलहरू, परिणामहरू, भाग्य उदयको सङ्केतहरू, जीवनमा परिवारमा खुसियालीहरू, यी कुराहरू विशेष गरेर आउँछन्। त्यस कारणले गर्दाखेरि भगवान साक्षात् विष्णुको अवतार मानिन्छ र माछा देखियो भने जसले अझ जो गोल्डन प्रकारको माछाहरू देख्नुहुन्छ उहाँहरूको जीवनमा धन, सुख, शान्ति, समृद्धि र दुःखनाश। सुनौलो माछा देख्नु भनेको राम्रो खबर सुन्नु, राम्रो जीवन चाँडै आउनु र डल्फिन शुभ देख्नु, तपाईँको लागि डल्फिन देख्नु भाग्य चम्कनु योग हो। यस्ता दिनहरूमा तपाईँको विशेष गरेर कृपाहरू प्राप्ति हुन्छ, राम्रो प्रतिफल परिणामको प्राप्ति हुन्छ र यस्ता माछा देख्नुभयो भने भगवानको आशीर्वाद सधैँभरि रहन्छ। लक्ष्मीले घर छोड्ने छैनन्, लक्ष्मीको कृपा प्राप्ति हुन्छ र दुःख दिनहरू अन्त हुन्छन्, ऋणहरू समाप्त हुन्छ, प्रगति हुन्छ जीवनमा, आर्थिक नोक्सानको सामना गर्नु पर्दैन, भविष्य चम्कन्छ भनेर शास्त्रमा बताइएको छ। यस्ता सपना देख्ने मान्छे ठुलो भाग्य चम्कन्छ। यदि पौडी खेल्ने क्रममा माछा देख्नुभयो भने त्यो पनि अत्यन्त शुभ हो। यदि तपाईँ कुनै नदीमा स्नान गर्नुभएको छ त्यो धेरै शुभ हो। कसैले गौमाता देख्छ, गौका बाछडाहरू देखिन्छ, साना साना कन्याहरूलाई तपाईँले देख्नुहुन्छ भने पनि त्यो सपनामा अद्भुत शुभ फलको प्राप्ति हुन्छ, भाग्य चम्कन्छ, धन र सम्पत्तिको प्राप्ति हुन्छ र आँटेका ताकेका कामहरू र कर्महरू पूर्ण हुँदै जान्छन्, भविष्य चम्कँदै जान्छ। यस कारणले गर्दा यस्तो सपना देख्नुभयो भने हजुरहरूको भाग्य स्वयं चम्कँदै जानेछ, दुःख नाश हुँदै जानेछन्, शत्रु नाश हुँदै जानेछन्, आँटे ताकेका काम र कर्महरू पूर्ण हुँदै जानेछन् भनेर शास्त्रमा बताइएको छ। यस कारणले मैले तपाईँलाई आजको विशेष यो भिडियोमा जानकारी दिएँ माछासँग सम्बन्धित। धेरैजनाले सोधेको हुनुहुन्थ्यो, त्यो कारणले है त सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। राधे।